नमस्कार मित्रहरू, आज मैले एलएलबी थर्ड इयरको कम्पनी लबाट चाहिँ टियुमा सोधेका केही महत्त्वपूर्ण क्वेसनहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। कम्पनी ल एलएलबी थर्ड इयरको कम्पलसरी सब्जेक्ट रहेको छ। अब लागौँ क्वेसनतर्फ। पहिलो क्वेसन रहेको छ, explain briefly the origin and development of public corporation and companies in general. यो युनिट 1बाट क्वेसन रहेको छ। फेरि यहाँलाई क्वेसन म पढेर सुनाउँछु। Explain briefly the origin and development of public corporation and companies in general. है, कम्पनी तथा संस्थानहरूको ऐतिहासिक विकासक्रमबारे उल्लेख गर्नुहोस् रहेको छ। यो एकदम सजिलो क्वेसन रहेको छ। अब यसको एन्सरतर्फ लागौँ। यो कम्पनी तथा संस्थानहरू चाहिँ कसरी विकास भएका रहेछन् त्योतर्फ लागौँ है। एकदमै सजिलो रहेको छ। कम्पनी कानुनको उत्पत्ति र विकास बेलायतबाट भएको हो भने चाहिँ सबै प्राय कम्पनीहरू यस्ताहरू चाहिँ बेलायतबाटै विकास भएका छन्। आधुनिकताकोमा हेर्दाखेरि चाहिँ कम्पनी कानुनको जननी बेलायत भएकोले कम्पनी कानुनको इतिहास अध्ययन गर्दा बेलायती कम्पनी कानुनको इतिहास अध्ययन गर्न आवश्यक हुन्छ। बेलायती कम्पनी कानुनको चर्चा नगरी कम्पनी कानुनको इतिहास अध्ययन अपुरो हुन्छ। उद्योग, व्यवसाय र तथा व्यापारको प्रवर्धन गर्ने उद्देश्य अनुरूप समय अनुकूल कम्पनी कानुनको सुधार गरी निर्माण गर्ने क्रममा बेलायती कम्पनी कानुनविद एवं निर्माताहरूको ज्यादै महत्त्वपूर्ण योगदान इतिहासकालदेखि नै पुर्याउँदै आएको पाइन्छ। विश्वको अन्य देशहरूले पनि बेलायत कानुनकै अनुसरण गरी आफ्नो अनुकूलता अनुसार कम्पनी कानुनको विकास गरेको पाइन्छ है। कम्पनी कानुनको ऐतिहासिक विकासक्रम चाहिँ बेलायतबाट नै सुरुवात भएको हो। यो कम्पनी कानुनहरूको स्थापना कालमा चाहिँ यो बेलायतको चाहिँ एकदम धेरै महत्त्वपूर्ण योगदान रहेको छ है। त्यही भन्ने कुरो गरेको छ यहाँ। कम्पनी कानुनको विकासक्रमलाई अध्ययन गर्ने क्रममा एलसीबी ग्रोभरले आफ्नो पुस्तक मोडर्न प्रिन्सिपल अफ कम्पनी लमा चाहिँ कम्पनी कानुनको विकासक्रमलाई तीन चरणमा विभाजन गरेको छ है। कम्पनी कानुनको विकासक्रमलाई यहाँले हेर्नुभयो भने यहाँ तीन चरणमा चाहिँ विभाजन गरेको छ यो एलसीबी ग्रोभरले चाहिँ। जस अनुसार चाहिँ प्रथम चरण 1720 भन्दा पहिलेको अवस्था, दोस्रो चरण 1720देखि 1825 बीचको अवस्था र तेस्रो चरण भनेको 1825 पछिको अवस्था। अब हेर्नु, अब प्रथम चरण भनेको चाहिँ 1720 भन्दा पहिलेको अगाडि है, 1720 भन्दा अगाडि। त्यसलाई चाहिँ के हुन्थ्यो भन्दाखेरि कम्पनीहरू चाहिँ प्राय धर्म तथा राजाको आदेशद्वारा चाहिँ स्थापना गरिन्थ्यो है। कम्पनीहरू चाहिँ यो प्रथम चरणमा चाहिँ कि राजाको आदेशद्वारा है, त्यसलाई क्रोन चार्टर भनिन्थ्यो, कि त धर्मको आधारमा चाहिँ स्थापना गरिन्थ्यो। जस्तै त उदाहरणको लागि लिनुहुन्छ भने इस्ट इन्डिया कम्पनीहरू भयो, इन्डियामा आएको थियो नि इस्ट इन्डिया कम्पनी, यो चाहिँ क्रोन चार्टर राजाको आदेशद्वारा नै स्थापना भएको। जस्तै हडसन बे कम्पनीहरू चाहिँ उदाहरण लिन सकिन्छ है। इस्ट इन्डिया कम्पनी चाहिँ सन् 1600मा स्थापना भएको थियो, चाहिँ क्रोन चार्टरको माध्यमद्वारा स्थापना भएको। त्यस कारण तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि प्रथम चरणमा चाहिँ कम्पनीहरू कि राजाको आदेशद्वारा स्थापना हुन्थ्यो कि चाहिँ धर्मद्वारा स्थापना हुन्थ्यो। उदाहरणको लागि चाहिँ इस्ट इन्डिया कम्पनी र हडसन बे कम्पनीहरू यहाँले लिन सक्नुहुन्छ है। अब त्यसै गरी दोस्रो चरण भनेको 1720देखि 1825सम्म है। सन् 1720मा आएर चाहिँ एउटा बबल एक्ट भन्ने चाहिँ जारी भयो। यो बबल एक्ट जारी भइसकेपछि चाहिँ दोस्रो चरणको चाहिँ सुरुवात भएको है। अब बबल एक्टले चाहिँ के गर्थ्यो भन्दाखेरि बबल एक्टले चाहिँ क्रोन चार्टरद्वारा चाहिँ कम्पनी स्थापना हुनमा चाहिँ यसले प्रतिबन्ध लगाए। यो बबल एक्ट जारी भएपछि चाहिँ क्रोन एक्टबाट चाहिँ अब कम्पनीहरू जारी हुने कुराहरू चाहिँ यसले प्रतिबन्ध लगाइदिएको थियो। अनि त्यस पछाडि चाहिँ जोइन्ट स्टक कम्पनीहरूको चाहिँ स्थापना हुन थाल्यो यो बबल एक्ट जारी भएपछि। अनि के भयो भन्दाखेरि बबल एक्ट पनि कमजोर साबित भएर 1825मा खारेज भयो। 1825मा खारेज भइसकेपछि दोस्रो चरण पनि समाप्त भयो। अब तेस्रो चरण भनेको सन् 1825 पछाडिको अवस्थालाई चाहिँ तेस्रो चरण भनिन्छ है। यो तेस्रो चरणमा चाहिँ के के भइदियो भन्दाखेरि 1834मा ट्रेडिङ एक्ट जारी भएको थियो, बुझ्नुभयो नि है। अब यसले चाहिँ कम्पनीको स्थापना प्रक्रियामा केही सरल र सहज वातावरणको अवस्था चाहिँ सिर्जना गरेको थियो। यो ट्रेडिङ एक्टले चाहिँ यो 1834मा स्थापना भएको थियो। त्यसै गरी 1844मा जोइन्ट स्टक कम्पनी एक्ट जारी भएको थियो।
त्यसै गरी 1855मा लिमिटेड एक्ट जारी भएको थियो। यसरी चाहिँ प्रथम चरण, दोस्रो चरण र तृतीय चरण चाहिँ अवस्थाहरू यस्तो रहेको थियो। अब लागौँ यसको एन्सरतर्फ। प्रथम चरण, अब प्रथम चरणमा हेरौँ के रहेछ। अघि मैले भनिसकेँ प्रथम चरणमा भनेको प्राय क्रोन चार्टर र धर्मको आधारमा चाहिँ कम्पनीहरू स्थापना गरिन्थ्यो। अब लागौँ उक्त समयमा प्रथम चरण यो 1720 भन्दा अगाडि उक्त समयमा धर्म तथा अन्य संस्थाहरूको स्थापना राजाद्वारा आदेश क्रोन चार्टर जारी भई कम्पनी स्थापना गर्ने प्रचलन विद्यमान थियो। क्रोन चार्टरद्वारा स्थापित कम्पनीहरू जस्तै East India Company, Hudson Bay Company, Levant Company आदिलाई लिन सकिन्छ। व्यापारिक सङ्गठन गाइड मार्चेन्ट पनि विद्यमान रहेको। सन् 1600मा राजकीय चार्टर क्रोन चार्टरद्वारा इस्ट इन्डिया कम्पनी स्थापना भएको। सन् 1692 देखि कम्पनीका सदस्यलाई कम्पनीको एकाधिकार र निश्चित क्षेत्रको व्यापार गर्नबाट पूर्ण रूपमा प्रतिबन्ध लगाएको थियो। 27 अप्रिल 1720मा बेलायतमा हाउस अफ कमर्सले बबल एक्ट जारी गर्यो। यसलाई बेलायत कम्पनी सम्बन्धी पहिलो ऐनको रूपमा लिइन्छ। यो ऐनले कम्पनीको गठन, नियन्त्रण र नियमन गर्ने व्यवस्था गरेको थियो भनेको छ। यो चाहिँ प्रथम चरण र प्रथम चरणमा चाहिँ यही तपाईँहरूले यही हडसन बे, इस्ट इन्डिया कम्पनीहरूको उदाहरण लिन सक्नुहुन्छ, जुन चाहिँ राजकीय चार्टर क्रोन चार्टरद्वारा स्थापना गरेको थियो भनेर। त्यसै गरी दोस्रो चरणमा हेर्नुहोस्, 27 अप्रिल 1720मा हाउस अफ कमन्सको निर्णयद्वारा बबल्स एक्ट 1720 जारी भयो। यस ऐनले क्रोन चार्टरद्वारा कम्पनी गठनमा पूर्ण प्रतिबन्ध गरेपछि जोइन्ट स्टक कम्पनीहरूको स्थापनाको बाटो खुलेको, जसको कारण बृहत साझेदारी फार्महरू स्थापना र सञ्चालन हुन थाले। कम्पनी स्थापना, नियमन र नियन्त्रण गर्न बबल एक्ट कमजोर साबित भएकोले सन् 1825मा यो ऐन खारेज भयो। सन् 1825मा बबल एक्ट जारी भयो है। सन् 1825मा बबल एक्ट जारी भयो। यस ऐनले बेलायती राजा रानीलाई कम्पनीको दायित्वमा के कुन स्थितिमा के कतिसम्म सीमित र असीमित राख्ने भनी निश्चित गर्न पाउने स्वाविवेकी अधिकार प्रदान गरेको थियो। उक्त समयदेखि नै कानुनी रूपमा सुरुवाती रूपमा सीमित अस्तित्वमा आधारित कम्पनीको विकास भयो। दोस्रो चरणमा चाहिँ बबल एक्ट 1720 जारी भयो। यो ऐन जारी भइसकेपछि चाहिँ दोस्रो चरणको स्थापना सुरुवात भएको थियो। यो ऐनले चाहिँ क्रोन चार्टरद्वारा कम्पनी स्थापना गर्नमा चाहिँ प्रतिबन्ध लागेको थियो। अनि यही दोस्रो चरणमा जोइन्ट स्टक कम्पनीहरू स्थापना भयो। यही बबल एक्ट चाहिँ 1825मा खारेज भएको थियो। यो खारेज भइसकेपछि चाहिँ बबल कम्पनी एक्ट जारी भएको थियो। यही बबल कम्पनी एक्ट जारी भइसकेपछि चाहिँ दोस्रो चरण पनि समाप्त भयो है। अब तेस्रो चरणमा लागौँ। तेस्रो चरण भनेकोमा हेर्नु, तेस्रो चरणमा 1834मा ट्रेडिङ कम्पनी एक्ट जारी भयो। यस ऐनले कम्पनी स्थापनाको प्रक्रियामा केही सरल र सहज वातावरणको विकास गरेको थियो। सन् 1841मा जोइन्ट स्टक कम्पनी सम्बन्धी पार्लियामेन्ट्री कमिटीको नियुक्ति। सन् 1844मा जोइन्ट स्टक कम्पनी एक्ट जारी भयो। सो ऐनले आधुनिक कम्पनी सम्बन्धी महत्त्वपूर्ण व्यवस्थाहरू बेलायती कम्पनी कानुनमा समावेश गर्यो। यस्तै साझेदारी र जोइन्ट स्टक कम्पनी बीच भिन्नता र कम्पनीको स्थापनामा सरलीकरण, नियन्त्रण र प्रचार प्रसार सम्बन्धी व्यवस्था सीमित दायित्वको प्राप्ति भनेको छ। त्यसैगरी सन् 1855मा लिमिटेड एक्ट जारी भयो। यो तेस्रो चरण। अब तेस्रो चरण पछाडि आधुनिक कम्पनीको विकासक्रम सन् 1855देखि हालसम्म के के भएछ हेर्नुहोस्। जोइन्ट स्टक कम्पनी एक्ट 1813, त्यस पछाडि Company Act 1862, Company Winding Up Act 1890, Directors Liability Act 1890, Company Act 1907 र the Company Consolidation Act 1908मा चाहिँ यो जारी भएका थिए। यो चाहिँ केही उदाहरणहरू। त्यसरी अर्को एउटा महत्त्वपूर्ण क्वेसन रहेको छ, यो पनि युनिट वानदेखि। युनिट वानमा तपाईँले दुईटा मात्रै जान्दा हुन्छ है, origin and development of companies अनि origin and development of company and corporation in Nepal है। विश्वमा यसको ऐतिहासिक विकासक्रम र नेपालमा यसको ऐतिहासिक विकासक्रम, यो दुईटा प्रायः दुईटा क्वेसन मात्रै सोधिराखेको हुन्छ। दुईटा क्वेसन जान्नुभयो भने यहाँहरूलाई इनफ हुन्छ है।
अब origin and development of companies in नेपालको पनि यहाँले कुरो गर्नु भने नेपालको इतिहास चाहिँ खासै त्यति लामो छैन। यो चाहिँ अब त्यही 1993 सालमा चाहिँ नेपालमा कम्पनी स्थापना भएको थियो, कम्पनी एक्ट जारी भयो, त्यो पछाडि मात्रै नेपालमा चाहिँ यो यसको इतिहासहरू चाहिँ पाइन्छ है आधुनिकतामै। अब लागौँ यसको एन्सरतिर। नेपालमा चाहिँ कम्पनी र यो सार्वजनिक संस्थानको विकासको बारे। नेपालमा सर्वप्रथम संस्थान र कम्पनीको विकासक्रमको इतिहास हेर्दा त्यति लामो छैन। नेपालमा कम्पनीको सुरुवात विक्रम सम्वत 1993 को कम्पनी कानुन लागू भएदेखि मान्नुपर्ने हुन्छ। विक्रम सम्वत 1993मा कम्पनी एक्ट जारी भएपछि नेपालको इतिहासमै विक्रम सम्वत 1993मा कम्पनी एक्ट जारी भएपछि मात्रै चाहिँ उक्त ऐनको प्रावधान अन्तर्गत 1994मा विराटनगर जुट मिल, विक्रम सम्वत 2003मा रघुपति जुट मिल, विक्रम सम्वत 2003मा मोरङ सुगर मिल जस्ता कम्पनी स्थापना भएको थियो। त्यसै गरी विशेष ऐनको व्यवस्था गरी 1994मा नेपाल ब्याङ्कको स्थापना गरिएको थियो। नेपालमा भएको कम्पनी सम्बन्धी विकासक्रमलाई कम्पनी कानुनले समेटेको विषयवस्तुको आधारमा नेपालमा कम्पनी कानुनको उत्पत्ति र विकासक्रमलाई तीन चरणमा विभाजन गर्न सकिन्छ भनेको छ। अघि विश्वमा जस्तै नेपालमा पनि तीन चरणमा है। प्राथमिक काल 1993 देखि 2007 सालसम्म, त्यसै गरी 2007 सालदेखि 2021 सालसम्म, त्यसै गरी आधुनिक काल 2021 देखि हालसम्म। यो नेपालमा पनि यसरी तीन चरणमा चाहिँ विभाजन गर्न सकिन्छ है। त्यसै गरी तपाईँहरूले चाहिँ अब प्राथमिक काल 1993 2007 सालको कुरो गर्दाखेरि चाहिँ तपाईँले के लेख्न सकिन्छ, नेपालमा सर्वप्रथम त्यही कम्पनी ऐन 1993 जारी भएको थियो। अब त्यस अन्तर्गतै कम्पनी ऐन 2093 अन्तर्गत नै Biratnagar jute mill, Raghupati jute mill, अब यो मोरङ सुगर मिल जस्ता कम्पनीहरूको स्थापना भएको थियो। त्यसै गरी नेपाल ब्याङ्क लिमिटेडको स्थापना भएको थियो भनेर लेख्न सक्नुहुन्छ है। अब त्यसै गरी अब मध्यमिक काल भनेको चाहिँ 2007 सालदेखि 2021 तै कम्पनी ऐनहरू चाहिँ अलि संशोधन गरिएको थियो है। त्यसमै नेपाल राष्ट्र ब्याङ्कको स्थापना भयो 2013 सालतिर होला, तिनीहरू लेख्न सक्नुहुन्छ। अब यसको एन्सरतर्फ लागौँ। प्राथमिक काल 1993 देखि 2007 सम्म है, तीन कालमा विभाजन गरेको छ। प्राथमिक काल भनेको 1993 देखि 2007 सम्म। हेरौँ 1993 देखि 2007 सालसम्म के के विकास भएको थिएछ। विक्रम 1993मा कम्पनी कानुनको तर्जुमा गरिएको थियो। 1994मा विराटनगर जुट मिलको स्थापना भएको थियो। 1994मा नेपाल ब्याङ्क लिमिटेडको स्थापना भएको थियो। विक्रम 2003मा मोरङ जुट मिल र जुट मिलको स्थापना भएको, मोरङ जुट मिलको स्थापना भएको थियो। विक्रम सम्वत 1993 सालको विक्रम सम्वत 1993 सालको कम्पनी कानुन तर्जुमा गर्नुको मुख्य उद्देश्य औद्योगिक लगानी गरी मुनाफा गर्ने तत्कालीन राणा शासनहरूको भाइ भारदाहरूलाई आर्थिक लाभ आर्जन गराउनु नै थियो। यति मात्र होइन, कम्पनीको बहुमत हिस्सा समेत तत्कालीन राणा शासकहरू र निजको मानिसहरूले लिने गर्दथे। उक्त कानुन कुन उद्देश्य प्राप्तिका लागि तर्जुमा गरिएको हो तथा कानुन कहिलेदेखि नेपाल अधिराज्यभरि जारी हुने हो भन्ने बारे कुनै व्यवस्था कानुनमा सुनिश्चित गरिएको थिएन भनेर यो चाहिँ प्राथमिक काल 1993 देखि 2007 साल। मध्यकालीन भनेको 2007 सालदेखि 2021 सालसम्म है। अब हेरौँ मध्यकालमा के के भएको थिएछ। यस अवधिमा विक्रम सम्वत 1993 सालमा तर्जुमा गरे कम्पनी कानुनलाई परिमार्जित, विकसित, आधुनिक र परिष्कृत बनाउन खोजिएको थियो। कम्पनी कानुनको मध्यकालीन युगमा निम्न ऐनहरू तर्जुमा र संशोधन गरेको थियो। मध्यकालमा के के भएको थिएछ? विक्रम सम्वत 1993 सालको कम्पनी कानुनलाई समयअनुकूल परिमार्जन गर्न 2018मा पहिलो पटक र 2019मा दोस्रो पटक संशोधन गरिएको थियो। यो त्यो कम्पनी कानुनमा त संशोधन गर्ने काम गरिएको थिएछ। विक्रम सम्वत 2012 सालमा नेपाल राष्ट्र ब्याङ्क ऐन जारी गरी 2013 सालमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना गरियो। विक्रम सम्वत 2014 सालमा प्राइभेट फर्म रजिस्ट्रेसन ऐन जारी गरियो। 2016 सालमा नेपाल औद्योगिक विकास कर्पोरेसन ऐन जारी। 2020मा वाणिज्य ब्याङ्क ऐन जारी। त्यसै गरी आधुनिक काल है, आधुनिक काल भनेको 2021 देखि हालसम्म। यो आधुनिक काल पनि हामीले तीन चरणमा विभाजन गर्न सकिन्छ है। आधुनिक काल भनेको फेरि यहाँलाई भन्छु 2021 सालदेखि हालसम्म है। यसले यो आधुनिक काल पनि तीन चरणमा विभाजन गरिन्छ। प्रथम चरण 2021 देखि 53 सालसम्म, दोस्रो चरण विक्रम सम्वत 2053 देखि 62 सम्म र तेस्रो चरण भनेको 63 पछि कम्पनी ऐन जारी भएपछि चाहिँ तेस्रो चरण सुरुवात भएको अब आधुनिक कालको प्रथम चरण 2021 देखि 53 सालसम्म के भएछ हेर्नुहोस्। नेपाल कम्पनी ऐन 2021, यो नेपाल कम्पनी ऐन 2021 जारी भएको थियो। यो ऐन पहिलो संशोधन 2025 साल, दोस्रो संशोधन 34 साल र तेस्रो संशोधन 2041 साल र 46 सालमा चौथो संशोधन गरिएको थियो। कम्पनी ऐन 2021 जारी भइसकेपछि चाहिँ नेपालमा आधुनिक कालको सुरुवात भएको थियो है। संस्थान ऐन 2021, सञ्चार संस्थान ऐन 2028, यो प्रथम काल स्थापना भएकाहरू, धितोपत्र कारोबार ऐन 2040 र औद्योगिक नीति 2049, यो चाहिँ आधुनिक कालको प्रथम चरणमा भएका कार्यहरू। अब त्यसरी कम्पनी ऐन 2021 का विशेषताहरू यो लेख्नुहोस् भन्ने क्वेसन पनि आउन सक्छ है सर्ट नोटमा। अब कम्पनी ऐन 2021 का विशेषताहरू, कम्पनी ऐन 2021लाई 2025 सालमा संशोधन गरी सरकारी कम्पनी सम्बन्धी विशेष व्यवस्था गरियो। लेखा परीक्षकको नियुक्तिको व्यवस्था, दुईजना सञ्चालक नियुक्ति गर्ने अनिवार्य व्यवस्था गरेको थियो है। त्यसरी कम्पनीको साधारण सभामा कुनै विषयमा मतदान हुँदा एक सेयर एक मतको अवधारणा ल्याइयो। लेखा परीक्षकको लगातार 3 वर्षसम्म नियुक्त गर्न सकिने व्यवस्था। दोस्रो चरणमा हेरौँ के के भएको छ। दोस्रो चरण 53 सालदेखि 62 सालसम्म कम्पनी ऐन 2053 लागू भई कम्पनी ऐन 2021 खारेज भएको थियो है। कम्पनी ऐन 2053ले कम्पनी ऐन 2021 अघिका अन्य ऐनहरूले अवलम्बन गरेका असल सिद्धान्त एवं कानुनी व्यवस्थालाई हटाएको थियो र समय अनुकूल सुधारको कामहरू गर्यो भनेको चाहिँ कम्पनी ऐन 2053 जारी भइसकेपछि चाहिँ आधुनिक कालको दोस्रो चरण सुरुवात भएको। यो कम्पनी ऐन 2053 लागू भएपछि यो कम्पनी ऐन 2021 र अगाडि भएका कार्यहरूलाई चाहिँ खारेज गरेको थियो है। अब कम्पनी ऐन 2053 का विशेषताहरू निम्न रहेका छन् भनेको चाहिँ हेरौँ। अब विशेषताहरू के के छन्? एक्लो व्यक्तिले पनि निजी कम्पनी स्थापना गर्न सक्ने पहिलो विशेषता रहेको छ। एक्लो व्यक्तिले पनि निजी कम्पनी स्थापना गर्न सक्ने। कम्पनीको सचिवको योग्यताको निर्धारण, कुनै कम्पनीले सेयर धनीका सञ्चालकलाई फ्याक्स वा फोन मार्फत सूचना पठाउन सकिने भन्ने व्यवस्थालाई अङ्गीकार गरेको। बोनस घोषणा भएको 45 दिनभित्र बोनसको रकम वितरण गरिसक्नुपर्ने। सेयरको अङ्कित मूल्य रु 100 नै हुनुपर्ने। यिनीहरू चाहिँ यसका विशेषताहरू रहेका छन्। अब तेस्रो चरण है। तेस्रो चरण भने कम्पनी ऐन 2063 जारी भइसकेपछि है। कम्पनी ऐन 2063, कम्पनी ऐन 2053ले कम्पनीको सञ्चालन व्यवस्थापन र संस्थापनको सम्बन्धमा अन्तर्राष्ट्रिय नियम, मान्यता र सिद्धान्तलाई राम्ररी आत्मसात गर्न नसकेको महसुस गरी विदेशी लगानी भित्र्याउने र स्वदेशी प्राइभेट कम्पनीको लगानीलाई सुनिश्चित गराउने उद्देश्यले 2062 साल असोज 23 मा कम्पनी अध्यादेश जारी भयो। सो अध्यादेशमा रहेको कमी कमजोरीलाई समेत सुधार गरी कम्पनी ऐन 2063 जारी भयो भनेको छ हैन। अनि त्यही हेर्नु त अब त्यस्तै 63 सालपछि के के भएको त बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 जारी भयो, धितोपत्र सम्बन्धी ऐन 2063 जारी भयो, सुरक्षित कारोबार ऐन 2063 जारी भएको छ है। अब कम्पनी ऐन 2063 का मुख्य विशेषताहरू के के रहेछन्? लगानीकर्ताको संरक्षण पहिलो रहेको छ, संस्थागत सुधारको प्रवर्धन, सञ्चालक र पदाधिकारीले बढी उत्तरदायी र जिम्मेवारी बनाउन थप व्यवस्था, लगानीकर्ताको संरचना, कम्पनी सचिव सम्बन्धी विस्तृत व्यवस्था गरेको छ है। तपाईले युनिट 1 मा जम्मा जम्मी त्यति मात्रै पढ्दा हुन्छ है, दुईटा क्वेसनहरू है। हिस्ट्री अब यो कम्पनीको चाहिँ विश्वमा कसरी विकास भयो र कम्पनीहरू नेपालमा को विकास कसरी भयो त्यसको इतिहास पढ्दाखेरि लगभग युनिट 1 त्यही दुईटा क्वेसन मात्रै आउने हुन्छ है। र युनिट 2 देखि टियुमा सोधेको महत्त्वपूर्ण क्वेसनहरू मैले फेरि यहाँ प्रस्तुत गर्न गइरहेको छु। युनिट 2 मा यहाँहरूले basic principle of public corporation and companies अर्थात् कम्पनी तथा सार्वजनिक संस्थानका आधारभूत कानुनी सिद्धान्तहरू भन्ने क्वेसन यहाँहरूले पढ्नुपर्ने हुन्छ है। यो युनिट 2 मा एकदम सजिलो क्वेसन रहेको छ। प्रायः त युनिट 3 चाहिँ इम्पोर्टेन्ट हुन्छ यो युनिट 1 2 भन्दा पनि। युनिट 2 यो पनि इम्पोर्टेन्ट नै छ। क्वेसन रहेको छ, define company and write the concept of incorporation of company or कर्पोरेसन एज लिगल पर्सन भनेको छ क्वेसन है यो युनिट 2 को। अर्थात् तपाईँ नेपालीमा भन्दाखेरि कानुनी व्यक्तिको रूपमा कम्पनी तथा संस्थाको स्थापनाको अवधारणाबारे लेख्नुहोस् भनेको चाहिँ। फेरि म एकचोटि यहाँ भन्छु नेपालीमा, कानुनी व्यक्तिको रूपमा कम्पनी तथा संस्थाको स्थापनाको अवधारणाबारे लेख्नुहोस् भने चाहिँ। सबै हामीलाई थाहा छँदैछ, कम्पनी कृत्रिम भए पनि यो कानुनी व्यक्ति हो। कसरी कानुनी व्यक्ति भयो भन्दाखेरि कम्पनीको के हुन्छ, आफ्नै स्वामित्वहरू हुन्छ, यसले आफै तपाईँको चाहिँ यसले मुद्दाहरू लड्न पाउँछ, कम्पनी विरुद्ध हामीले चाहिँ मुद्दा गर्न पाउँछौँ। कम्पनी भने कानुनद्वारा नै स्थापना हुने र यसको खारेज पनि त्यत्तिकै गर्न सकिँदैन, कानुनकै आधारमा मात्रै खारेज गर्न सकिने भएकोले यसलाई हामी के भन्छ भन्दाखेरि कृत्रिम भए पनि यसलाई हामी कानुनी व्यक्ति भन्छौँ है। अब हेरौँ त एज अ लिगल पर्सन अब यसको अवधारणा के रहेछ, अब त्यसतर्फ लागौँ है। कम्पनी प्राकृतिक मानिस नभए पनि प्राकृतिक मानिस सरह सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, हस्तान्तरण गर्ने, मुद्दा गर्ने जस्ता काम गर्न सक्ने हैसियत यसलाई कानुनले प्रदान गर्ने भएकोले यसलाई कानुनी व्यक्ति भनिन्छ। अघि मैले भनिसकेँ, कम्पनीले के गर्छ भन्दाखेरि प्राकृतिक मानिस सरह यसले सम्पत्ति आर्जन गर्न सक्छ। कम्पनीको नाममा यहाँहरूले सम्पत्ति विदेशबाट पैसाहरू पनि तपाईँले पाउन सक्नुहुन्छ। कम्पनीको नाममा ब्याङ्क एकाउन्ट खोल्न सकिन्छ, बुझ्नु भने यसले सम्पत्ति आर्जन गर्न सक्छ। जस्तै तपाईँले विदेशबाट अरबौँ पैसा चाहिँ मानिसहरूको आफ्नो व्यक्तिगत खातामा आउन सक्दैन, त्यसको लागि तर कम्पनीको खातामा तपाईँहरूले लगभग ठुलो कम्पनीहरू छन् अरबौँ पैसा पनि विदेशबाट आउन सक्छ। त्यसकारण अब यसले चाहिँ आफ्नो ब्याङ्क एकाउन्टहरू आफ्नै नामबाट खोल्न सक्छ, भोग गर्न पनि सक्छ है, भोग गर्न सक्छ, हस्तान्तरण गर्छ है, अनि मुद्दा गर्ने जस्ता काम गर्न सक्ने हैसियत यसलाई कानुनले प्रदान गर्ने भएकोले यसलाई कानुनी व्यक्ति भनिन्छ भनेछ। कम्पनी ऐन बमोजिम स्थापित भएका कम्पनी अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्था मानिन्छ भनेछ। भौतिक अस्तित्व नभए पनि कम्पनी दर्ता भएपछि कम्पनी र यसका सेयरधनीलाई अलग रूपमा कानुनी मान्यता प्राप्त हुन्छ। कम्पनी कानुन बमोजिम स्थापित भई त्यसको कानुन बमोजिम प्रमाणपत्र प्राप्त गरेपछि कम्पनीले स्वतन्त्र व्यक्तित्व प्राप्त गर्दछ भने चाहिँ तत्पश्चात कम्पनी तथा कम्पनीको सेयरधनी वा सदस्य लगायतका जिम्मेवारी व्यक्तिहरूको भन्दा फरक एवं विशेष व्यक्तिको रूपमा मान्यता दिने गरिन्छ, जसले स्वतन्त्र अस्तित्व प्राप्त गर्छ। यो कम्पनी संस्थापनको महत्त्वपूर्ण कानुनी परिणाम हो, किनभने कम्पनीको स्वतन्त्र अस्तित्व वा कानुनी व्यक्तित्वको सिद्धान्तलाई स्वयं कानुनद्वारा नै आत्मसात गरिएको पाइन्छ। ब्रिटेन कम्पनी ऐन 1985 को दफा 13(3) भागमा यस सम्बन्धमा यसरी व्याख्या गरिएको छ भनेको छ। The registered company is a body corporate a legal person separate distinct from its member. अर्थात् दर्ता गरिएको कम्पनी नै सङ्गठित संस्था हो, यसलाई यसका आफ्ना सदस्यहरूको भन्दा छुट्टै तथा स्वयं पहिचान भएको कानुनी व्यक्ति मानिन्छ। नेपालको कम्पनी कानुन 1993, 2021 र 2063 मा पनि कम्पनीलाई एक स्वतन्त्र कानुनी व्यक्तिको रूपमा स्वीकार गरिएको छ। यसरी स्वयं विधायकी कानुनले कम्पनीलाई एउटा स्वतन्त्र व्यक्ति एवं सङ्गठित संस्थाको रूपमा व्यवस्थित गरेको पाइन्छ। कम्पनी कानुन अन्तर्गत स्थापना गरिएको कम्पनीको यसका सदस्य सेयर धनीका होइन सेयर धनीको भन्दा अलग तथा स्वतन्त्र अस्तित्व तथा व्यक्तित्व हुन्छ भन्ने कुरा बेलायतको अदालतहरूले 19औं शताब्दीको अन्त्यतिर मात्र सालमोन्ड भर्सेस सालमोन्ड एन्ड कम्पनीको मुद्दामा मान्यता दिएको पाइन्छ। त्यसैगरी विजय कुमार दुगड विरुद्ध औद्योगिक प्रवर्धन बोर्डबारे भएको मुद्दामा पनि प्रत्येक कम्पनीको छुट्टा छुट्टै कानुनी अस्तित्व हुन्छ भन्ने सिद्धान्त प्रतिपादन गरेको छ। त्यसैले नै कम्पनीले आफ्नो नाममा सम्पत्ति राख्न सक्ने, कम्पनीलाई मुद्दा लाग्न सक्ने, कम्पनीले मुद्दा गर्न सक्ने र कम्पनी एउटा अविच्छिन्न उत्तराधिकारी भएकोले पनि कम्पनीलाई एक स्वतन्त्र कानुनी व्यक्ति मान्न सकिन्छ भन्ने छ। त्यसैगरी अर्को क्वेसन रहेको छ, explain briefly the basic characteristics of company and public corporation. अर्थात् कम्पनी तथा सार्वजनिक संस्थानको आधारभूत विशेषताहरूबारे लेख्नुहोस् भनेको छ। कम्पनी तथा संस्थानहरूको आधारभूत विशेषताहरू चाहिँ के के हो भन्ने कुरो गरेको छ है। अब यसको विशेषताहरू त थुप्रै छन् हैन। अब यहाँ भएको म विशेषताहरू पनि तपाईहरुलाई म भनिदिन्छु। अब पहिला यसको एन्सरतर्फ लागौँ। यसको विशेषताहरू के रहेछ? A company is a artificial person having separate legal existence, perpetual succession and common seal भनेको छ। नेपालको प्रचलित कानुन कम्पनी ऐन 2063 को दफा 3(1) अनुसार मुनाफाको उद्देश्य लिई कुनै उद्यम गर्न चाहने व्यक्तिले एक्लै वा, फेरि म यहाँ पढ्न, कम्पनी ऐन 2063 3(1) अनुसार मुनाफाको उद्देश्य लिई कुनै उद्यम गर्न चाहने व्यक्तिले एक्लै वा अरूसँग समूहबद्ध भई प्रबन्ध पत्रमा उल्लेख भए बमोजिम एक वा एकभन्दा बढी उद्देश्य प्राप्तिका लागि दायित्व सीमित गरी संस्थापना गरेकोलाई कम्पनी भनिएको छ। प्रचलित कानुन अनुसार स्थापना हुने भएकोले कम्पनीलाई कानुनी व्यक्ति पनि भनेर चिनिन्छ। कम्पनी सञ्चालनको लागि समूहमा रहेका व्यक्तिहरूबाट रकम पुँजीको रूपमा सङ्कलन गरिन्छ भने उक्त पुँजीको बदलामा सो व्यक्तिलाई सेयर वितरण गर्ने गरिन्छ। कम्पनीको सेयर धनीको दायित्व उसले लिएको सेयरको अङ्कित मूल्य बराबर मात्र हुने हुँदा कम्पनीको सीमित दायित्व हुने गर्दछ भनेको गरेको छ। अब हेरौँ कम्पनीका विशेषताहरू के रहेछन्। बेसिक क्यारेक्टरिस्टिक्स अफ कम्पनी, कम्पनीका विशेषताहरू भनेको छ। अब पहिलो भनेको छ स्वतन्त्र दायित्व भनेको चाहिँ स्वतन्त्र दायित्व हुन्छ। अब यसलाई डिस्टिङ्क्ट पर्सनालिटी भन्छ अथवा स्वतन्त्र दायित्व भनेको के भन्दाखेरि कम्पनीको चाहिँ आफ्नै स्वतन्त्र दायित्व रहन्छ। जस्तै कम्पनीको नाममा चाहिँ सम्पत्ति राख्न सक्ने, कम्पनीले मुद्दा गर्न सक्ने, कम्पनीलाई मुद्दा लाग्न सक्ने है, यिनीहरू चाहिँ यस्तोहरूमा चाहिँ यसलाई स्वतन्त्र रहन्छ है। स्वतन्त्र भने बुझिहाल्नु होला, कम्पनीको नाममा आफ्नै सम्पत्ति रहने, आफ्नै ब्याङ्क एकाउन्ट खोल्न सक्ने स्वतन्त्रता हुन्छ। जस्तै कम्पनीले चाहिँ आफूले सम्पत्ति राख्न सक्ने, मुद्दा गर्न सक्ने, कम्पनीलाई मुद्दा लगाउन सकिने, यी चाहिँ स्वतन्त्र चाहिँ यस्ता दायित्व, यस्ता स्वतन्त्र दायित्व चाहिँ कम्पनीलाई हुन्छ भनेको चाहिँ एउटा यो चाहिँ स्वतन्त्र दायित्व है, फ्रिडम हुन्छ भनेको। अब अर्को भनेको सीमित दायित्व पनि हुन्छ। यसको चाहिँ लिमिटेड, यसलाई लिमिटेड अब यसको दायित्वहरू हुन्छ नि, रेस्पोन्सिबिलिटीहरू, सीमित दायित्व हुन्छ। जस्तै सीमित दायित्व भनेको के भन्दाखेरि चाहिँ जस्तै तपाईँ कम्पनीको सेयरवालाहरूले चाहिँ आफूले जति सेयर लिएको हुन्छ त्यति मात्रै उसको दायित्वहरू चाहिँ वहन गर्नुपर्ने हुन्छ। उदाहरणको लागि जसले चाहिँ धेरै सेयरहरू वहन गरेको छ उसको दायित्व धेरै हुन्छ भनेको चाहिँ जस्तै कम्पनीहरू घाटामा गयो भने चाहिँ है, जस्तै कम्पनीहरू घाटामा गएको कन्डिसनमा चाहिँ जुन सेयर धनीले जति सेयर पर्सेन्ट लिएको हुन्छ त्यति मात्रै उसले चाहिँ घाटाको दायित्वहरू वहन गर्नुपर्छ है। जसले धेरै सेयर लिएको छ उसले धेरै दायित्व वहन गर्नुपर्छ, जसले थोरै सेयर लिएको हुन्छ उसले चाहिँ थोरै सेयरहरू चाहिँ दायित्व वहन गर्नु, जस्तै कम्पनीहरू चाहिँ घाटा गएको अवस्थामा है। अब त्यस्तै अर्को रहेको छ सीमित दायित्व पछाडि अविच्छिन्न उत्तराधिकारी भनेको चाहिँ अविच्छिन्न उत्तराधिकारी भनेको चाहिँ के भन्दाखेरि यो कम्पनीको चाहिँ खास आयु हुँदैन है। जस्तै कम्पनीको आयु चाहिँ यसको खास आयु नै हुँदैन है यो कम्पनीको चाहिँ। जस्तै कम्पनीको सेयर धनीहरू चाहिँ परिवर्तन भइरहन्छन्, तर त्यस्तो परिवर्तनले चाहिँ कम्पनीको अस्तित्वमा फरक पर्दैन है। जस्तै एउटा कम्पनी एउटा सेयरवाला गयो, फेरि अब अर्कोले सेयर किन्छ, फेरि अर्कोले सेयर हुन्छ, सेयर किने किने हुन्छ नि, उनीहरू उत्तराधिकारीहरू त चेन्ज भएको भएकै गर्छन्, सेयरहरू उ भएछ। तर पनि के हुन्छ भन्दाखेरि यसले चाहिँ कम्पनीलाई कुनै फरक पर्दैन भन्ने। त्यसै गरी अब कम्पनीको छुट्टै सम्पत्ति हुने, यो कम्पनीको आफ्नै छुट्टै चल अचल सम्पत्ति हुन्छ है। जस्तै कम्पनीको चाहिँ आफ्नै नामबाट चल अचल सम्पत्ति राख्न सक्छ, खरिद बिक्री गर्न सक्छ भन्ने यो चाहिँ आफ्नै सम्पत्ति हुन्छ। कम्पनीले मुद्दा गर्न सक्ने र कम्पनी उप मुद्दा पर्न सक्ने, यो अघि हामीले भनिसक्यौँ। अब त्यसरी कम्पनीको आफ्नै छाप हुन्छ, यो छाप पनि हुन्छ, कम्पनीको आफ्नै छापहरू हुन्छ। जस्तै तपाईँको चाहिँ हस्तान्तरणीय सेयर भनेको चाहिँ अब त्यो चाहिँ के भन्दाखेरि कम्पनीद्वारा जारी गरिएको सेयर चाहिँ चल अचल सम्पत्ति सरह हस्तान्तरण गर्न सकिन्छ है। चल अचल सम्पत्ति सरह चाहिँ कम्पनीको सेयरहरू हामीले हस्तान्तरण गर्न सक्छौँ भनेको चाहिँ। अब अर्को भनेको के भन्दाखेरि तपाईँ पेसागत व्यवस्थापन भनेको चाहिँ पेसागत व्यवस्थापन भनेको छ होइन। अब पेसागत व्यवस्थापन भनेको चाहिँ तपाईँको जसको आफ्नो कला सिप हुन्छ नि, तिनीहरूको चाहिँ उनीहरूको आफ्नो कला सिप अनुसार चाहिँ उनीहरूलाई विभिन्न कम्पनीको विभिन्न ठाउँमा चाहिँ उनीहरूलाई काम दिएको हुन्छ। जस्तै कम्पनीमा के हुन्छ भने प्रशासन हुन्छ, एउटा कम्पनीको चाहिँ प्रशासन, कानुन, प्रविधि र अन्य विधा हेर्ने चाहिँ विभागहरू हुन्छन् होइन। त्यस्ता विभाग हेर्ने चाहिँ पेसागत ज्ञान सिप भएका व्यक्तिहरूलाई चाहिँ जागिर दिएको हुन्छ। भनेको मतलब पेसागत आफ्नो आफ्नो सिप अनुसार चाहिँ उनीहरू विभिन्न पेसामा व्यवस्थापन गरिएको हुन्छ भनेको छ। यो चाहिँ कम्पनीका विशेषताहरू, पछि तपाईँलाई क्वेसन आउन सक्छ। अब यसको एन्सरतर्फ लागौँ। सीमित दायित्व भनेको चाहिँ डिस्टिङ्क्ट पर्सनालिटी। जस्तै विधिवत रूपमा कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भई गठन भएको कम्पनी र त्यसको प्रबन्ध पत्र नियमावलीमा आधारित भई सेयर खरिद गरेका सदस्यहरूबीच फरक सम्बन्ध हुन्छ। सेयरवालाहरूको समग्रता कम्पनी हो, अर्थात् समग्रताको सङ्गठित रूप हो। त्यसैले गर्दा कम्पनीको सदस्यहरू परिवर्तन भइरहन्छन्, तर कम्पनीको स्वतन्त्रता, अस्तित्व र व्यक्तित्वमाथि कुनै असर पर्दैन। ब्रिटेन कम्पनीले सन् 1985को दफा 13(3) मा यस सम्बन्धमा व्यवस्था गरेको छ। The registered company is a body corporate, is a legal person separate and distinct from its member. त्यसैगरी विजय कुमार दुगड विरुद्ध औद्योगिक प्रबन्धन बोर्ड समेतको मुद्दामा पनि प्रत्येक कम्पनीको छुट्टै अस्तित्व हुन्छ भनी सिद्धान्त प्रतिपादन गरेको छ। जस अनुसार कम्पनीको आफ्नै नाममा सम्पत्ति राख्न सक्ने, कम्पनीले मुद्दा लाग्न सक्ने, कम्पनीलाई मुद्दा गर्न सक्ने, कम्पनी एक अविच्छिन्न उत्तराधिकारी भएकोले कम्पनीलाई एक स्वतन्त्र व्यक्ति मानिन्छ भनेको छ। त्यसरी सीमित दायित्व, लिमिटेड लायबिलिटी, सेयरवालाले आफ्नो नाममा जतिको सेयर लिएको हुन्छ त्यति हदसम्म मात्र ऊ जिम्मेवारी रहन्छ। आफ्नो सेयरको हदभन्दा बढी दायित्व बेहोर्नु पर्दैन। यसको अर्थ यदि कम्पनी घाटामा गयो तर ऋणभार वहन गर्न सक्ने क्षमता गुमाई विघटन हुन पुगेमा कम्पनीको सदस्यहरूले आफ्नो कबुल गरेको सेयरभन्दा बढी दायित्व तिर्नका लागि बाध्य हुँदैन। कम्पनी ऐन 2063 ले पनि लिएको सेयरको आधारमा मात्र दायित्व बेहोर्नु पर्ने अर्थमा आफ्नो सेयरको दायित्व बराबर रकम बुझाएपछि त्यस उपरको ऋणमा बाध्य नहुने भन्ने व्यवस्था गरेको छ भनेको छ। अब अर्को रहेको छ अवच्छिन्न उत्तराधिकारी, पर्पेचुअल सक्सेसन। कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भई स्थापना भइसकेपछि कानुन बमोजिम विघटन नभइन्जेलसम्म कम्पनीको मृत्यु वा खारेज हुँदैन भन्ने कानुनी मान्यता रहेको छ। कानुन बमोजिम दर्ता भएको कम्पनी अवच्छिन्न उत्तराधिकारवाला एक सङ्गठित संस्था हो। कम्पनीको सेयर धनीहरू विभिन्न प्रक्रियाबाट परिवर्तन हुन सक्छन्, नयाँ आउने पुरानो जाने हुन सक्छ, तर यस प्रक्रियाले कम्पनीको जीवनमा वा त्यसको अस्तित्वमा कुनै फरक पर्दैन। कम्पनी ऐन 2063 को दफा 7(1) बमोजिम यस ऐन बमोजिम स्थापित कम्पनी अवच्छिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्था हुनेछ भनी व्यवस्था गरिएको छ। यस प्रकारको कम्पनी कुनै खास आयु हुँदैन भन्ने छ। त्यसैगरी सम्पत्तिको आफ्नै छुट्टै सम्पत्ति हुने, सेपरेट प्रोपर्टी भन्ने छ यसको अर्को विशेषता। कम्पनी स्वतन्त्र कानुनी व्यक्ति भएकोले यसले आफ्नै नामबाट अचल सम्पत्ति खरिद बिक्री गर्न सक्छ, गर्न सक्ने, प्राप्त गर्न सक्नेछ। कम्पनी ऐन 2063 अनुसार कम्पनीले व्यक्ति सरह चल अचल सम्पत्ति प्राप्त गर्न सक्ने, बेचबिखन वा अन्य किसिमले व्यापार गर्न सक्छ भन्ने व्यवस्था गरिएको छ। कम्पनीले मुद्दा गर्न सक्ने र कम्पनी उप गर्न सकिने, capacity of suing and be sued भनेको छ। कम्पनी कानुन बमोजिम स्थापना भएकोले यसले आफ्नै स्वतन्त्र अस्तित्व हुन्छ। कम्पनी कानुन व्यक्तित्व भएकोले यसले कसै उप नालिस उजुर दिन सक्छ भने कसैले कम्पनी उप नालिस उजुर दिन सक्छ। कम्पनी ऐन 2063 को दफा 7(3) अनुसार कम्पनीले आफ्नो नामबाट नालिस उजुर गर्न र कम्पनी उप सोही नामबाट उजुर लाग्न सक्नेछ भन्ने व्यवस्था गरेको पाइन्छ भनेछ। त्यसरी कम्पनीको आफ्नै छुट्टै छाप हुने हुनेछ। प्रत्येक कम्पनीले आफ्नो आफ्नै आधिकारिक छाप हुन्छ। प्रत्येक कम्पनीले आफ्नो नामबाट छाप स्पष्ट रूपमा बुझिने गरी राख्नुपर्छ र कम्पनीको बिल, पत्र व्यवहार, रसिद इत्यादिमा कम्पनीको छाप लगाइएको हुन्छ भनेको छ। अर्को रहेको छ हस्तान्तरणीय सेयर, ट्रान्सफरेबल सेयर। कम्पनी ऐनको दफा 42(1) मा गरेको व्यवस्था अनुसार कम्पनीद्वारा जारी गरिएको सेयर चल अचल सम्पत्ति सरह हस्तान्तरण गर्न सकिन्छ। यस सम्बन्धी प्रत्येक कम्पनीले आफ्नै नियमावलीमा व्यवस्था गरिएको हुन्छ। यो त्यही नियमावलीको अधीनमा रही सेयरको अस्तित्व एक व्यक्तिबाट अर्को व्यक्तिमा हस्तान्तरण गर्न सकिन्छ। यो पब्लिक कम्पनीको हकमा मात्र लागू हुन्छ। प्राइभेट कम्पनीको सेयर तथा डिबेन्चर खुल्ला रूपमा बिक्री हुन नसक्ने हुन्छ भनेको छ। अब त्यसै गरी पेसागत व्यवस्थापन, प्रोफेसनल म्यानेजमेन्ट।
कम्पनीको विभिन्न व्यक्तिहरूको पेसागत रूपमा संलग्न हुन्छ। प्रशासन र प्रविधिसँग सम्बन्धित विभिन्न विषयका क्रियाकलापहरू संलग्न भएका हुन्छन्। कम्पनी ऐन 2063 अनुसार 1 करोडभन्दा बढी चुक्ता पुँजी भएको कम्पनी वा कारोबार गर्ने कम्पनीले सचिवको व्यवस्था गर्नुपर्छ भनी प्रष्ट व्यक्त गरिएको हुन्छ। यसरी कम्पनीको प्रशासन, कानुन, प्रविधि र अन्य विधा हेर्नका लागि प्रत्येक कम्पनीको पेसागत सिप ज्ञान भएका व्यक्तिहरूको हुन सक्दछ भनेको छ।